हेलो हजुर, ए आज छिमेकी गाउँको अध्यक्ष आउँदै हुनुहुन्छ। तर उहाँले चाहिँ धेरै सहयोग गर्ने कुरा पनि गर्नुभएको छ। यसभन्दा अगाडि उहाँसँग झैझगडा जस्तो परे पनि अलिकता चाहिँ मनमुटाव भए पनि अलि सबै बिर्सेर उहाँको लागि स्वागत भव्य गर्नको लागि सरसफाइ पुरै यतातिर चाहिँ उहाँले देख्ने ठाउँभरि, उहाँ हिँड्ने ठाउँभरि पुरा पानीले पखालेर पुरा बाटो सरसफाइ गरेर उहाँलाई खुसी पार्न पर्ने छ। त्यहाँ सबै जनताभरि चाहिँ जुटाउनु पर्यो। सबले आफ्नो चाहिँ ठाउँबाट जसले जे सक्छ, ट्याङ्करहरू पनि कति छन् सब तैनात गर्नु पर्यो। सबले चाहिँ बाटो सफा गरे, नाली सफा, घरको भित्ताहरू सफा, अनि पोस्टरहरू व्यापक टाङ्नु पर्यो। छिमेकी गाउँ चाहिँ को अध्यक्षको चाहिँ पोस्टरहरू, दुई गाउँको मित्रता एकदम राम्रो। योभन्दा अगाडि छिमेकी गाउँले हामीलाई नाकाबन्दी गर्यो, धेरै दुःख दियो, तेलहरू बन्द गरिदियो, तरकारी खाद्य सारा बन्द गरिदियो। तर हामीले अहिले सबै बिर्सिनुपर्छ। सबै बिर्सेर हामी चाहिँ वल्लो गाउँ र पल्लो गाउँ धेरै नजिक हुनुपर्छ, सम्बन्ध राम्रो राख्नुपर्छ। किनभने पल्लो गाउँले हामीलाई धेरै आश्वासन दिइसकेको छ, कहीँ बजेटहरू पार्ने कुरो गरिरहेछ, रेलहरू ल्याइदिने कुरा गरिरहेछ, बाटो बनिदिने कुरा गरिरहेछ, पाइपहरू दिने कुरा गरिरहेछ, प्लेनहरू दिने कुरा गरिरहेछ, थुप्रै आश्वासन दिएछ। हामी धेरै खुसी भएर आएका छौँ यसभन्दा अगाडि जाँदा। त्यसले गर्दा अहिले हामी सबै मिलेर उहाँको स्वागत भव्य गर्नको लागि यस्तो चिल्लो गर्नुपर्छ बाटो, कतै पात पत्रिका दाग केही पनि नहोस्। उहाँ जति हिँड्नुहुन्छ, जति एरियामा जानुहुन्छ, त्यो पुरै कम्प्लिट गर्नको लागि सारा हामीसँग भएका साधनहरू पुरै परिचालन गर्नुपर्नेछ। त्यहाँ सबै जनशक्ति साधन सबै तयार गरेर हामी चाहिँ पुरा हुनु आवश्यक भए हुनाले सबै चाहिँ जुट्नु होला भनेर म जानकारी गराएको।
पवन चाहिँ एक्सन भन्ने चाहिँ
घाँस काट्न जानु पर्यो, अब खान दिनै पर्यो गाई भैँसी पालेपछि। अब घाँस काट्न जानै पर्यो, घाँस काट्न पर्यो, अब घाँस त काट्नै पर्यो, नकाटेर भएन गाई भैँसी पालेपछि। गाई गोरुले पनि कति घाँस खान्छन् कि खान पनि, यो घाँस काट्नै पर्ने, घाँस पनि आफै काट, दुध दुहेर पनि आफै खाऊ। आयो चरी निर्माया खेतैको आलीमा, भुइँमा छौ कि रुखैको डालीमा भेटै नहुने, वारी पाखा निर्माया पारी मर्ने, वारी पाखा निर्माया पारी मर्ने, भुइँमा छौ कि निर्माया रुखैको डालीमा भेटै नहुने, वारी पाखा निर्माया पारी मर्ने, वारी पाखा निर्माया। यो बिर्खे मरो पो त केही काम नपाएर यहाँ मलाई जिस्काउन आउने, काम केही पाएको छैन।
के गर्ने त नि अब, आफ्नो त कामै त्यस्तै।
यस्तो कस्तो मेरो त मुटु ढुक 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 गरिसक्यो। बिर्खे मरो पो त म त यति ल्याएँ त नि, यो मका बारीमा बस्ने लाज लाग्दैन, काम छैन नि।
घाँस त टन्नै ल्याउनु भयो त, अब के गर्ने त, आफ्नो त कामै त्यस्तै।
ओहो, म त सातै मुटु ढुक ढुक गरेँ। ओ साताइज साताइज साताइज, ए कामै नपाएको हो त, ए मलाई डराउन दिने त्यो हल्लिने काम मात्रै रहेछ यो बिर्खे मुरोको।
ल जानु जानु, घाँस लिएर जानुहोस् अब, ल जाम हिँड्नुहोस्। के गर्ने त नि, कामै छैन अब, गाउँमा बस्छ हल्लियो जिस्के यस्तै छ। ल हिँड्नुहोस् हिँड्नुहोस्। अनि गाईको जडा पाल्न ह।
छन् थुप्रै छन् गाई त।
ए
बा खाऊ, तिमीलाई पनि खानै पर्छ। ल ल तिमीलाई पनि खानै पर्यो। ल कति भोका हुँदा हो कठै बिचरा। ल ल ल खाऊ खाऊ।
अनि पढ्न लाग्छौ? राम्रोसित पढ है।
दादा कहाँ जानुभयो?
दादा कहाँ कहाँ बिना कामको दादा, अब कहाँ कहाँ के थाहा खोइ, दादाको ठेगानै छैन।
बल्ल बल्ल घर आइयो। नानु होमवर्क गर्दैछौ? ल हेर ल हेर। खै मम्मी खै त?
भित्र हुनु।
मम्मी खाना पाक्यो, कस्तो भोक लाग्छ कि।
खाना कहाँबाट पाक्ने हो? बिहानभरि लगर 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 घाँस हाल्न ठिकै छ।
मलाई यहाँ घरको काम ठिकै छ।
अब के गरौँ त हेर्नुहोस्, अब खाना त अब परो गरेर मासु ल्याउनु भएको छैन आज।
मासु त बिहा गरेर बल्ल खान पाइन्छ।
बिहा गरेर मासु खान पाइन्छ र?
ससुराली गएर।
ओहो, त्यो कस्तो मासु खाने मन लाग्थ्यो, गएँ म त।
जाऊ त जाऊ।
बाबु भान्जा
हजुर मामा,
के गर्दैछौ?
यसै बसिरहेको छु मामा।
ए आज जाति मासु खानु मन लागेको छ।
हजुर
म मासु ल्याउन जान्छु, अनि मासु तिमीले पकाउनु पर्यो।
हजुर
मासु भात टन्न बनाएर मामा भान्जाले बसेर खाने।
हजुर।
अब माइजू आउने कति बेला कति बेला, तिमीले बनाऊ है।
हो मामा, हो मलाई पनि मासु खान मन लागेको थियो, मैले खाना पकाउँछु। हजुर
ल खाना पकाउँदै गर, म मासु ल्याएर आउँछु है त।
ल ल हुन्छ ल।
ल ल आज मासु ल्याउनु पर्यो। मोटो मोटो बोसो भएको मासु धेरै भयो नखाएको, आज मासु ल्याएर आउनु पर्यो, टन्न बनाएर खानु पर्यो। कसले के खसालेर रहेछ यार यो? ए केरा रहेछ यार, भोक पनि लागेको थियो। खाना पकाउने भान्जाले कति बेला कति बेला यो खाइहाल्नु पर्यो। देख्दा पनि राम्रै रहेछ।
ओहो डल्ले साउजी नमस्ते।
नमस्कार, के छ बाबु हालचाल?
ओहो हजुर ठिकै छ। कहाँ गएर आउनुभयो?
म मासु खानेमा लाएर जान्छु अनि त्यहाँ खसीको मासु ल्याएर आएको छु।
मासु खसीको?
मासु खसीको।
ओहो केरा कहाँ ल्याउनु भयो त?
यो केरा यहीँ भोक लागेको थियो, यसो हेरेको केरा देखेँ, राम्रो पनि रहेछ, अनि खान लागेको।
ओहो ओहो डल्ले तपाईँ जस्तो गतिलो मान्छे त यहाँ यो गाउँभरिमा कोही छैन के होइन?
त्यो त हो।
अनि यसो एक दुई छोक्रा मलाई पनि दिनु न मासु।
कहाँ हुन्छ त? कहाँ यहाँ 600-700 रुपियाँ किलो मासु ल्याउने अनि त्यहाँबाट बाँड्दै हिँड्ने होला र हुन्न।
ओहो
गर्मीमा कति धेरै बिरामी बढ्या हो, खाने पनि के के खान्छन् के के गर्छन्, कस्तो बिरामी भयो।
अनि कहाँ हो त यो डल्ले साउले भेटाएको केरा? ओहो कस्तो राम्रो केरा थियो, आहा मुखैमा पानी आउला जस्तो।
के खोज्न लाग्नु भाइ?
ओ डाक्टर साहब नमस्कार।
नमस्कार।
यहाँ हाम्रो गाउँको डल्ले साउले यहाँ एउटा केरा भेटाएर खाए हेर्नुहोस्, मलाई पनि जात्रै मिठो भोक पनि लाग्यो हेर्नुहोस्, कहाँनिर हो र भनेर खोजिरहेको छु, भेटिँदै भेटिन्न हेर्नुहोस्।
हजुर।
अब
ओहो, हजुर जस्तो यस्तो बुद्धिजीवी मान्छेले त्यस्तो फालेको चिजहरू, फोहोरहरू चिजहरू खान हुन्छ त? खाना हुँदैन नि। त्यस्तो खायो भने त हरेक किसिमको रोग लाग्छ, झाडा पखाला लाग्छ, अनि उल्टी आउँछ, अनि त्यसपछि हरेक किसिमको रोग लाग्छ, ज्वरो आउँछ, बेसरी ज्वरो आयो भनेपछि हामी टाइफाइड हुन्छ, हरेक किसिमको रोग लाग्छ।
हजुर हजुर,
अनि हामीले त्यस्तो कुराहरू खान हुँदैन। हामीले त ताजा चिजहरू खानुपर्छ, बासी चिजहरू कहिले पनि खान हुँदैन, फालेको चिजहरू, फ्याँकेको चिजहरू झन् कुनै चिज खान हुँदैन।
ए त्यस्तो फोहोर चिज खानु हुँदैन होइन?
हजुर, खान हुँदैन।
हुन त थाहा त अलिअलि थियो, तै पनि हेर्नुहोस् मलाई त भोक लागेर साह्रै छ, त्यही भएर हेर्नुहोस् त्यहाँ डल्ले साउले भेटाएछन् खाएँ, उनी गए। डल्ले साउ हाम्रो गाउँको डल्ले साउले चिन्नुहुन्छ नि?
हजुर,
अनि हस्पिटलबाट आउनुभयो हजुर?
भर्खर हस्पिटल आएको, यति धेरै बिरामी परेको छ, त्यस्तै त्यस्तै फोहोरहरू चिजहरू खाएर त्यहाँ गाउँमा यति धेरै बिरामी परेको छ, कुरै छोड्नुहोस्।
ए ए
हजुरले पनि त्यस्तो खायो भने फेरि हजुरलाई पनि त्यही आपत हो, फेरि हस्पिटल जानुपर्छ। हजुर पनि सलाइन चढाउनु पर्छ, औषधि खानुपर्छ, कति गाह्रो हुन्छ, पैसा हुँदैन हामीसँग, पैसा नभएको बेला कहाँबाट लिएर पैसा लिएर औषधि गर्न जाने।
हजुर, ए हजुर, हो पैसाको नाच। हजुर हुन्छ म्याडम, ल धन्यवाद हजुरलाई है त। ल म अब खाँदिनँ। हुन्छ हुन्छ, हस् हस् हस्, म यतै जानुपर्ने छ म्याडम।
भान्जा ल मासु ल्याएर आएको छु, राम्रो चिटिक्क पारेर पकाऊ, अनि त्यसमा अलिअलि लेदो सेतो पनि होस्, भात टन्न खाने हो मामा भान्जाले।
हजुर मामा। हजुर हस्
अब मान्छे माइजू आएपछि माइजूलाई अलिअलि राखिदिउँ ल।
हस् मामा हस्, ओके।
ल छिटो गर है।
के तपाईँ आफ्नो घर, अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाई हाम्रै सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैंकको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोरम्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैङ्कको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082 4020 06।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पङ्खा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुबाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबिबिएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुबाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 9857835666।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै साथमा साथ दिँदै जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोड्ने नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एक पटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
अब मोबाइल, मोबाइल पार्ट्स, सिंगार सामान र घरायसी इलेक्ट्रोनिक सामान पाउने नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू एक वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809838203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ।
ओ डल्ले साहुजी कता हो?
यतै बस्यो बसा बस सर।
पुरा चाहिँ आरामले बस्नु छ, काम साम चाहिँ।
के छ हजुर हालचाल? ल बस्नुहोस्, आउनुहोस्, बस्नु बस्नु।
हजुर होइन, ठिक छ ठिक छ, बसौँ बसौँ। म चाहिँ तपाईँलाई एउटा चाहिँ खबर गरौँ भनेर आएको।
के खराब भयो?
हाम्रो पल्लो गाउँको अध्यक्ष यो गाउँमा आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
तेरो उहाँ आउने हुनाले यो गाउँ पुरा सफा गराउनु पर्यो, टलक्क बाटो टल्किने, नाली साली यता घर आँगन यिनी सटर सटर जति छन् सब सफा गरेर उहाँ आउँदाखेरि पुरै उहाँ चाहिँ चमत्कार।
हजुर हजुर हजुर। एक दिन मात्रै गरेर हुन्न कि, तिनी आउन दिन सफा गर्ने अनि त्यहाँदेखि अर्को दिन गएर फोहोरो भयो भने चाहिँ राम्रो हुन्न। यो सधैँको लागि गर्नु पऱ्यो नि त।
ठिक हो त्यो कुरा ठिक हो।
तपाईँहरू लागि पर्नु, सरसफाइ त अनिवार्य हुनुपर्छ। अहिले त उनी आउनु लाग्छन्, त्यही नियममा गरौँ, अनि त्यसपछि सधैँको लागि त।
अब यस्तो त्यो कुरा ठिक हो, सधैँको लागि गर्ने हो।
हजुर
अहिले केही मिल्छ कि जस्तो छ, त्यहाँ उनको लागि देखाइदिन पर्यो।
हजुर हजुर
केही मिल्यो भने मिलिहाल्यो, केही दिन्छु गर्छु भनेका छन् सहयोग।
हजुर हजुर हजुर।
त्यही भएर सबै चाहिँ जनताहरूलाई उगाएर तपाईँले त्यसमा विशेष भूमिका चाहिँ खेल्नु पर्यो र पुरा सक्रिय हुनु पर्यो तपाईँ।
ल ल ल, भइहाल्छ भइहाल्छ। केही मिल्यो भनेपछि हाम्रोबाट पनि होला के र।
हुन्छ नि, त्यही भएर त चाहिँ उनलाई खुसी पार्ने हो कि एउटा उनलाई खुसी पार्ने, केही झार्ने, त्यही भएर पुरै कसेर पुरै टलक्क होस् है, पुरै चाहिँ जे जे गर्नुपर्छ तपाईँको एरियाभित्र तपाईँले पुरै गर्नु पऱ्यो।
ल ल ल ल ल ल, त्यस्तो हो भने त लागि पर्छ। ल हस् हस्, हुन्छ हुन्छ, ल ल ल, हुन्छ हुन्छ हुन्छ,
फेरि डल्ले साहु यहाँ भनेर मैले परिचय पनि गरिदिन्छु। त्यसपछि त्यो सब भेटघाट पनि भयो भने तपाईँलाई पनि फाइदा हुन्छ अरू कुराले पनि।
हस् हस्, ल
त्यहाँबाट तपाईँले चाहिँ पुरै त्यही भन्न आएको हुँ म। अन्त चाहिँ जानु छ, त्यहाँ धेरै लामो चाहिँ किन बसिरहँ, तपाईँ अहिलेदेखि चाहिँ सक्रिय हुनुहोस्।
ल, हजुर, हुन्छ हुन्छ, म गराउँछु। ल ल ल, हस् ल।
हजुर त्यसैको लागि ल ल डल्ले साहु ल अहिले लाग्यो नि। ल को हुनुहुन्छ घरमा?
हजुर म छु। नमस्कार। हजुर
नमस्कार नमस्कार। अब म एउटा कुरा लिएर आएको, पल्लो गाउँको अध्यक्ष आउँदै हुनुहुन्छ।
हजुर
त्यहाँबाट हामी सबै मिलेर यो गाउँलाई पुरा टलक्क टल्किने सरसफाइ गराउनु पर्ने भएको छ। त्यहाँबाट तपाईँहरूले पनि यो आफ्नो भूमिका निर्वाह गर्न पर्यो।
हजुर
सकेसम्म अरूलाई बोलाएर ल्याएर भए पनि घर आँगन बाटो चोक सबै पुरा चाहिँ टल्किने गराउनु पर्यो भनेर भन्न आएँ।
हजुर।
त्यहाँबाट अलि लाग्न पर्यो सरसफाइमा।
अनि उयो पाहुना आउने बेला मात्रै सरसफाइ गर्न भन्नुहुन्छ, आएपछि चाहिँ त्यस्तै फोहोरो।
होइन होइन हुन्छ, पछि पनि हुन्छ। अहिले यो सरसफाइ गरिहालौँ।
अब पाहुना आउने बेला मात्रै त
पाहुनाले अलिकता केही दिन्छु भन्नुभएको छ, त्यसपछि त्यो बजेटले सरसफाइको न्युमा केही झारियो भने अनि विकासका काम पनि हुन्छ। त्यहाँबाट पाहुना रित्तै जानुहुन्न, कुरोकानी आशा देखाउनु भएको छ। उहाँलाई जति खुसी गराउन सक्यो हाम्रो उति ठुलो थैलो आउने छ। त्यही भएर हामी सबै मिलेर चाहिँ पाहुनालाई खुसी गराउनलाई पुरै मिहिनेत गर्नु पऱ्यो। तपाईँको इष्टमित्र नातेदार सबै छर छिमेकी सबैलाई चाहिँ ल्याएर सरसफाइतिर लाग्नुपर्ने भयो।
हुन्छ हुन्छ गरौँला। अब त्यस्तो भन्नु आफूलाई यहाँ घर धन्दा के के छ के के छ, नेताहरूले यता सफा गर्ने उता सफा गर्ने, गरौँला सफा।
गरमला सफा।
ओहो हजुर नमस्कार, हजुर नमस्कार। हाम्रो पल्लो गाउँको प्रमुख आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्न पर्ने छ, जय जयकार गर्न पर्ने छ।
हजुर
उहाँ आउँदाखेरि सबै देखाउनलाई सरसफाइ गर्न पर्ने छ। त्यहाँ सबै मिलेर पुरा घर आँगन चोक बाटो सबै टलक्क टल्काउनु पर्यो, सबै सफा गर्न पर्यो।
हजुर,
र आफूले अहिले आफ्ना छर छिमेकी इष्टमित्र सबैलाई भनेर सफा गर्नु होला भनेर म त भन्न आएको हुँ। उहाँलाई खुसी गरेपछि उहाँले केही दिउँला भन्नुभएको छ, त्यसपछि सबैलाई होला भनेर त्यही भन्न आउँ म।
यसो त भएन नि त्यो यो पल्ला गाउँको प्रमुख आउँदाखेरि यस्तो सरसफाइ गर्ने, अरू बेला यस्तो फोहोरो राखेर बस्नु त भएन नि। सरसफाइ गरेपछि त सधैँभरि सफा हुनु पर्यो कि हाम्रो गल्ली बाटा बाटा नाला यताउता सबै आफ्नो घर आँगन चोक सबै सधैँभरि सफा राख्नु पर्यो, सधैँभरि।
गर्ने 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 सधैँभरि गर्ने। अब यसबाट सुरुवात गरौँ, त्यसपछि सधैँभरि गरौँला। यसपालि लगाएपछि लगाइरहौँला। अहिले सबै कसिएर सबैलाई भनेर उहाँलाई जति सक्यो खुसी पार्ने काम गर्नु पर्यो।
ल ल हुन्छ सर, ल हुन्छ, ल हुन्छ, सधैँभरि सफा राखिरहनुपर्छ।
ल सबै चाहिँ एकदम गर्नु होला। ल सबैलाई चाहिँ भन्नु होला है।
हजुर,
कस्तो नानु भात खायौ तिमीले?
खाएँ म, अब जाने हो।
पढ्न गएर यिनीहरू स्कुल गइनु र? ल ठिक छ ठिक छ।
मम्मी मम्मी दादा आउनुभयो।
खै मम्मी, खै मम्मी कस्तो भोक लाग्छ, खाना ल्याउनु न छिटो।
भोक लागिहाल्यो।
भोक लाग्छ साह्रै चाहिँ। त्यहाँ म त त्यहाँ विभिन्न कहाँ बोलाछन् मासु, कुखुरा मासु ल्याएछ अरे। म त भात लिएर आइज उहीँ खाम्ला भनेछ। खै दिनुहोस् भात मिलाउनु त, म भात बोकेर जान्छु।
ल ल
कस्तो भोक लाग्छ कि।
ल खाऊ त, यहाँ पकाउन पनि भ्याइँदैन, काम गर्दा ल हुन्छ।
ल ल ल ल हुन्छ, ल म गएँ है त। ल के गर्ने, मासु खान यो कर्मा छैन।
यो बिर्खे कता खुस्किया त होइन, खाइरहेछ उता साहु गरिरहन्छ कि खुस्क्यो? ए बिर्खे के गरिरह्यो? हा गर्ने उता हेर्ने फेरि भात खाने।
ओ अध्यक्षजी नमस्कार।
नमस्कार।
यो त हेर्नुहोस् अब के गर्ने, हामी गरिबको दुःख कसले बेच्छ र हजुर बुझ्छ र। अब यहाँ डल्ले साउका मासु ल्याउनु भएको रहेछ हेर्नुहोस् होइन। अब मासु ल्याउनु भएको गोडा दुई चोक्टा दिनुहोस् त भनेको पटक्कै मान्नु भएन। त्यहाँबाट यसो यो बास सुक्दै भात खाने गरेको मिठो हुन्छ भनेर।
ओहो अब यिनी कुरा सब यिनी बासु सासु सुँग्ने होइन बिर्खे। अब कुरा मेरो सुन।
हजुर
अब सरसफाइतिर लागम, पल्लो गाउँको अध्यक्ष आउँदै हुनुहुन्छ, त्यसै सरसफाइ पुरा गरेर अध्यक्षलाई पठाए पनि मासु मैले खुवाउने भएँ।
हजुर
मासु मैले फेरि उजो फिर्काजो खुवाउँछु, बास्न होइन, पिसै दिन्छु मैले, पिसो पिसै खुवाउँछु।
क्या मिठो हजुर हजुर
तर सब जुट्न पर्यो, सरसफाइतिर लाग्न पर्यो।
हजुर।
तिमी पनि हिँड अब सरसफाइ अभियान लाग, मासुलाई चिन्ता नगर, बास्ना लिनु पर्दैन, म मासुको पिसै खुवाइदिन्छु तिमीलाई।
ए
ल अब ल ल ल है, ल ल अब मासु सुँग्नु पर्दैन।
ए ल ठिक छ ठिक छ, तपाईँ जाँदै गर्नुहोस्, म आउँछु। ल यसो यो बास सुँगेर भात सकेर आउँछु।
ल
ल
आया बा, आया पेट दुख्यो। आया बा, के भयो मलाई यस्तो? आया बा, आया बा, आया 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 बा, के भएको यस्तो मलाई? आया बा, आया पेट दुख्यो।
के भयो मामा, के भयो?
तिमीले मासु के मासुमा के हाल्यो र यस्तो पेट दुख्यो?
ए तपाईँले जस्तो भन्नुभएको थियो त्यस्तै त पकाएको थिएँ नि मैले।
आए आए खै त त्यो मासु खाएदेखिबाट पेट दुखेको छ, कसैको नजर लाग्यो कि के भयो?
ए
आयो बाबु, आयो बा, आयो बा। ए भान्जा,
हजुर,
पेट दुख्यो मेरो त, डाक्टर बोलाएर ल्याएर आऊ त छिट्टो। आयो बाबु, आयो आयो आयो
हस्।
खै खै कसलाई के भयो र?
बा, आयो बा, मलाई पेट दुखेको छ, के भयो डाक्टर साहब हेर्नु त।
कसलाई के भयो?
आयो आयो, मासु ल्याएर आएको थिएँ भान्जालाई पकाउन भने के हाल्यो कि नै त थाहै भएन, पहिलोचोटि पकाएको।
के खानु भएको थियो र? हजुर
के भयो खै, पेट दुखेर पखाला लागेको लागेको छ बिहानभरि पखाला।
एकचोटि हेरौँ है हजुरलाई के भएको छ।
हेर्नु त राम्ररी हेर्दैछ होला। आयो बाबा, आयो बाबा,
कतिचोटि जानुभयो टोइलेट?
खै गनेर साध्य छैन, बिहानभरि हिँडेको हिँडेको छु, 15-20 पटक भयो होला। आयो बा, आयो बा,
एकपटक हेरौँ के भइरहेछ अनि त्यसपछि।
आयो आयो आयो, के भयो? आयो बा, आयो बा, पुरानै जाला जस्तो भएको। आयो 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 आयो,
कहाँ दुखिरहेछ?
पेट दुख्छ
कुन ठाउँमा?
यहीँ अगाडितिर पेट दुख्छ कि पुरै।
ग्यास्ट्रिक पनि रहेछ हजुरलाई?
हजुर
ग्यास्ट्रिक बढेको छ। अनि त्यसमा पनि खानपानमा पनि हजुरले खानेकुरा चिल्लो चिजहरू धेरै खानुभएछ, माछा मासु के खानुभएको थियो त्यो खाएर पनि अलिकति बढी खानुभएछ, त्यसमा पनि अलिक बासी चिजहरू पनि खानुभएछ, अनि सबै मिलेर
हजुर। आज मासु खानेमा लाएर अनि त्यहाँबाट मासु ल्याएर आएको। खै मासु त्यस्तै थियो कि के भयो, बनाउनेमा फरक पऱ्यो कि के भयो खै।
पिरोहरू त्यसमा भयो होला, अमिलो भयो, चिल्लो भयो, सबै मिसेर त्यस्तो भयो। अनि ग्यास्ट्रिक पनि छ, त्यसको लागि मैले हजुरलाई औषधि दिन्छु, त्यो खाएर हेर्नुहोस्।
हजुर
अनि खाने बेलामा कहिले पनि बासी चिजहरू खानु भएन, अनि पहिला सुरुमा हात धोएर सरसफाइ गरेर खानु पर्यो, अनि ताजा खानु पर्यो।
हजुर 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 हजुर
यस्तो गलेको चिजहरू, सरे गलेको चिजहरू पनि कुनै चिजहरू खानु भएन।
हजुर।
म औषधि दिन्छु, औषधि खानुहोस्।
हुन्छ,
अनि
एकै कुराको ठिक हुने दबाई दिनु त।
एक खुराकमा त हुँदैन, यो पानीमा राखेर दुई माना पानीमा 1 लिटर बनाउने एउटा मिनरल वाटर हुन्छ नि, सकेसम्म उमालेको पानी सेलाएर, पहिला 2 माना पानी उमालेको पानी सेलाएर त्यसमा यो पुरै यो राख्ने, अनि यो खाएपछि यसले पनि शरीरलाई अलिकति कमजोरीबाट हटाउँछ।
हजुर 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 हजुर।
ओहो डल्ले साहब नमस्ते। नमस्ते डाक्टर साहब।
नमस्कार।
होइन के भयो र डाक्टर उहाँलाई?
खै किडनी फेल भयो जसरी पेट दुखेको छ यहाँले, फेरि डाक्टर साहबले ग्यास्ट्रिक भन्नुहुन्छ। अरे बाबु
त्यो पखाला गएको गएको हुनुहुन्छ
बिहानभरि पखाला जाँदा जाँदा उक्काइरहनु पऱ्यो क्या।
कि यहाँको किडनी फेल भयो र?
त्यस्तो किडनी पनि फेल हुन्छ र?
किडनी त्यो बिग्रियो भन्छन् कि भनेर कि त्यो किडनी बिग्रे पर त्यो बाख्राको किडनी हाल्न मिल्छ नै डाक्टर साहब?
छैन, त्यस्तो केही पनि भएको छैन, मिल्दैन त्यस्तो पनि। त्यस्तो दिमाग खुस्किया मान्छेले पनि त्यस्तो कुरा गर्छ त, त्यस्तो पनि कुरा गर्नुहुन्छ?
मिल्छ कि भनेर कि?
होइन होइन, मिल्दैन।
ए
मलाई केही भएको छैन, त्यही खानपानमा अलिकति गडबडी भएर अलिकति त्यस्तो भयो हो, दुखाइ पनि भइरहेछ मलाई।
ए हजुर हजुर, ल ल ल, राम्रोसँग दबाई दिनुहोस् है त।
हजुर,
हुन्छ हुन्छ, ल ल।
ल
यो 3 टाइम खानु ल, बिहान दिउँसो साँझ।
हजुर हजुर
यो बिहान एउटा साँझ एउटा खाली पेटमा, बिहान एउटा खाली पेटमा, साँझ एउटा खाली पेटमा, यसरी ठिक भइहाल्छ।
हजुर हजुर।
3 दिनपछि फेरि आउनुहोस् है।
हस् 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 ल। अब।
आउनु भयो ल, उता आइपुग्यो सबै सबै सबैजना आउनुभयो, आउनुभयो ल ल ल।
आउनुभयो आउनुभयो, ल ल, आउनुभयो आउनुभयो आउनुभयो।
नमस्कार हजुर, स्वागत छ गाउँले हजुरहरूले, स्वागत गर्छु ल, बसौँ हजुर बसौँ।
मित्रों, मैंने कहा था ये हमारा संबंध है, यो कोई कुछ कर नहीं सकता। ये जुन हमारा आपका गांव का जो संबंध है ये सयौं युग तक जारी रहेगा र यस गांव के लिए मैं 1 अरब रुपए में सहयोग करता हूँ।
इसीलिए सम्झौता
समझौता में अब हस्ताक्षर करता हूँ। हम इस गांव हर समय आगे बढ़ने के लिए हर सहयोग करना चाहता हूँ मैं।
ठिक।
Thank you.